साथीहरू नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष पुष्पेन्द्र पौडेलले बाँदर नियन्त्रण सम्बन्धमा प्रदेश सरकारको समेत नीति तथा कार्यक्रम रहेको र सो नीति तथा कार्यक्रमलाई सहयोग गर्न भन्दै बाँदर नियन्त्रणको लागि चाहिँ घर वरपरका रुखहरू कटान गर्ने भन्ने सम्बन्धमा सार्वजनिक सूचना जारी गर्नुभएको रहेछ र सो सूचना जारी भए पश्चात धमाधम रुख काटियो भन्ने विषयमा चाहिँ विभिन्न सञ्चार माध्यम तथा विभिन्न बौद्धिक सर्कलबाट विरोध भइसकेपछि चाहिँ सो कार्यलाई पोखरा महानगरपालिकाका प्रमुखले हाम्रो कुनै पनि त्यस्तो औपचारिक निर्णय नभएको भन्दै हाललाई चाहिँ सो कार्यलाई स्थगित गरेको भन्ने सूचना प्राप्त भयो। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ हामीले के बुझ्न सकिन्छ भने वडा अध्यक्ष भएर पनि एउटा साधारण कुरा समेत नजान्ने, एउटा महानगरपालिकासँग चाहिँ कुनै पनि कोर्डिनेसन नगरिकन आफू खुसी काम गरेको जस्तो भन्ने चाहिँ हामीलाई लाग्न सक्छ है। अब वडा अध्यक्ष जतिको बौद्धिक सर्कलले यो निर्णय नगरेको भए हुन्थ्यो, खासै केही नबुझ्दा रहेछन् भन्ने चाहिँ सरस्वती हामीलाई चाहिँ त्यस्तो लाग्न गएको छ। वास्तवमा निर्णय भएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नु वडावासीको पनि त एउटा कर्तव्य हो होइन। यसको लागि चाहिँ कोही कसैलाई नराम्रो भन्न पनि सकिन्न। र साथसाथमा जङ्गल भनेको चाहिँ कुनै बाँदरको मात्रै होइन र कुनै बाघ भालु र कुनै चराचुरुङ्गीको मात्र पनि होइन। त्यसैले बाँदरको नियन्त्रण भनेर सम्पूर्ण जङ्गलहरू रुख कटान गर्नु भनेको चाहिँ राम्रो विषय चाहिँ होइन। बरु यसको अरू उपाय, समाधानको उपायहरू एउटा केन्द्रीय सरकारदेखि नै होइन त्यो गर्नु चाहिँ स्वाभाविक हो। हुन त अब अहिले पछिल्लो समयमा बाँदरबाट आतङ्कित नभएको कुनै पनि क्षेत्र छैन। विशेष गरी कृषि क्षेत्र अथवा यो मध्य पहाडी क्षेत्रमा चाहिँ बाँदरको आतङ्क ठुलै छ, जसले गर्दा हामीले लगाएका बालीहरूलाई विभिन्न किसिमका रोगहरूबाट अथवा मौसमी प्रकोपबाट जोगाएर एउटा फल लाग्ने बेलासम्म पुर्याउँदा समेत अब फल नभित्राउँदासम्म चाहिँ बाँदरको आतङ्कबाट हामी पनि एकदम पीडित हुनु परेको छ। सम्पूर्ण किसान वर्गहरू पीडितमा छन्। अब यस्तो अवस्थामा चाहिँ एउटा राज्यले होइन छलफलकै विषय बनाउँदा समेत कुनै एक्सन नहुँदा अथवा कुनै कार्य नहुँदा चाहिँ वडा अध्यक्षले यो कदम चाल्नुलाई अब खासै नराम्रो कदम त भन्न मिल्दैन, किनभने उहाँले पनि एउटा आफ्नो एउटा यसरी गर्दा हुन्छ कि भनेर उहाँले किसानको हकहितको लागि गर्न लाउनु भएको भन्ने पनि बुझ्न सकिन्छ। र अर्को सूचना अहिले नागरिक दैनिकमा पनि हेरियो होइन, यो सूचना तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यो सूचना अनुसार चाहिँ सुरुमा हेडलाइन नै के छ भने पोखरा महानगरपालिकाका वडा अध्यक्ष चलाख निस्के भन्ने एउटा हेडलाइन छ होइन। र यसको भित्री कुराहरू पढ्दै जाँदा चाहिँ यो घटना चाहिँ अथवा यो रुख काट्ने होइन, मेरो रुख म काट्छु भन्ने अभियान चलाउनुमा चाहिँ अलिकति वडा अध्यक्षको चतुराई हो कि भन्ने पनि लाग्न सक्छ। किन भन्दा यो सूचनाले के भन्छ अथवा यो यदि समाचार अनुसार बुझ्दै जाने हो भने चाहिँ के छ भने वडा अध्यक्षले चाहिँ यो रुख काटेको सूचना हालेपछि रुख काट्न पाइँदैन भन्ने थाहा पाएर नै उहाँले चाहिँ जारी गर्नुभन्दा एक हप्ता अगाडिदेखि नै 10 दिन अगाडि नै सम्पूर्ण गाउँलेहरूलाई मौखिक रूपमा तपाईँहरू काट्नुहोस्, परेको म जिम्मा लिन्छु भन्ने एउटा मौखिक विश्वासको आधारमा चाहिँ उहाँहरूलाई काट्न लाउनु भएको रहेछ र काटी पनि सक्नु भएको रहेछ केही रुखहरू। र यसरी रुखहरू काटेर यस रुखको चाहिँ निकासीको व्यवस्था म आफै पनि गर्छु भनेर उहाँले एउटा प्रतिबद्धता समेत दिएर सम्पूर्ण रुखहरू कटाइसक्नु भएको रहेछ। यसरी हेर्दा चाहिँ हामीलाई के लाग्नु पनि स्वाभाविक हो अथवा हामीले शङ्का के को पनि गर्न सकिन्छ भने उहाँले चाहिँ बाँदरको न्युमा चाहिँ जङ्गलहरू फडानी गर्ने होइन, हरियो वन नेपालको धन भन्ने मूल नारालाई चाहिँ हरियो वन तस्करको धन भन्ने किसिमको एउटा शैलीमा चाहिँ उहाँले एउटा नीतिगत रूपमा एउटा कार्यक्रमलाई सहयोग गरे जस्तो र यता किसानलाई पनि अलिकति सहयोग गरे जस्तो गर्ने हिसाबले चाहिँ यस्तो नीति ल्याएर चाहिँ यो बाँदरहरूलाई चाहिँ धपाउन सकिन्छ है भन्ने हिसाबले सम्पूर्ण रुखहरू कटान गरेर चाहिँ निकासी गर्न लागेको हो कि अथवा यसै सिलसिलामा विभिन्न किसिमका जङ्गली जनावर समेत चोरी निकासीको गर्न लाउनु भएको हो कि भन्ने पनि आशंका गर्न सकिन्छ। अब त्यसैले यस्ता कुराहरूमा चाहिँ यो जङ्गल भनेको एउटा बाँदरको मात्रै पनि होइन अथवा कुनै व्यक्तिको पनि होइन र कुनै एउटा जनावर विशेषको होइन। त्यसैले हामीले एउटाको लागि सम्पूर्ण रुखहरू फाल्नु भनेको अलिक मूर्खता हो। हुन त पछिल्ला समयमा नेपालमा पनि यस्ता मूर्ख कामहरू नभएका त होइनन्। सामाजिक सञ्जाल अन्तर्गतको टिकटकमा एउटा अश्लील काम हरकत गर्नुभयो भनेर चाहिँ टिकटक नै बन्द गरियो होइन। अब यो कतिसम्मको ठिक हो त्यो आफ्नो ठाउँमा छ। अब सरकारले गरेको निर्णयलाई हामी सर्वसाधारणले मान्नुपर्ने एउटा स्वाभाविक कुरा पनि हो। अब जसले गल्ती गरेको छ अब त्यसलाई चाहिँ कारवाही गर्न सक्दैन। गलत निर्णयहरू सरकारले अलिकति पछिल्लो समयमा लिइरहेको छ होइन, जसले चाहिँ अलिकति यो निर्णय गर्ने निर्णयकर्ताहरूमाथि नै, बौद्धिकतामाथि नै एउटा प्रश्न चिन्ह जहिले पनि खडा भइरहन्छ। र यसरी पछिल्लो समयमा यी सामान्य घटना हुँदैछन्। अब तर पनि यो बाँदर नियन्त्रणको लागि अर्को पनि घटना छ फेरि। अब यसै सिलसिलामा चाहिँ सांसदहरू नै बाँदरको लागि चाहिँ नियन्त्रणको लागि बन्ध्याकरण गर्नलाई भनेर एउटा जम्बो टोलीसहित भारतको हिमाचल प्रदेशमा जाने तयारी रहेछ हैन। अब यो फागुनको पहिलो साता जाने भन्ने एउटा जानकारी समेत प्राप्त भएको छ। बाँदर बन्ध्याकरणको लागि अब भारतको हिमाचल जानुको कारण के होला हैन? यो प्रविधिको जमानामा पनि उहाँहरू अहिले भारतमा गइरहनु पर्ने आवश्यकता हो जस्तो लाग्दैन। यदि उहाँहरू बुझ्न जानुभएको हो भने यहीँबाट नै बुझ्न सकिन्छ, अहिले प्रविधिको युग छ। यदि होइन उहाँहरू अब तालिमै लिन जानुभएको हो भने त अब संसदीय दलका अब नेताहरू जानु त्यति औचित्य पनि हुन्न भन्ने मलाई लाग्छ हैन। अब त्यसको लागि त विशेष गरी विज्ञहरू जानुपर्ने हो। यद्यपि जे भए पनि पछिल्लो समयमा बाँदरबाट किसानहरू निकै आतङ्कित छन्। सरकारले कठोर निर्णय समेत लिनुपर्छ कि भन्ने मलाई पछिल्लो समयमा लाग्छ। होइन भने त बाँदरकै कारणले गर्दाखेरि अब गाउँमा मान्छेहरू बस्न छोडिसके, अब बस्नु पनि कसरी? अब बाँदरले नै मान्छेलाई आक्रमण गर्ने बेला भइसकेको छ। अब बाँदरको अत्याधिक सङ्ख्या वृद्धिले गर्दाखेरि पछिल्लो समयमा बाँदरबाटै आक्रमणमा परिने समेत डर छ हैन। त्यसैले बाँदरबाट चाहिँ जसरी हुन्छ सरकारले आवश्यक परेको खण्डमा बाँदरको केही प्रजातिलाई चाहिँ केही हदसम्म अलिकति कठोर निर्णय पनि गर्नुपर्छ भन्ने जस्तो चाहिँ एउटा आम कृषकहरूको भावना चाहिँ छ। हुन त यसको लागि कानुनहरू प्रभावित होलान् यसमा हैन। त्यही भएर चाहिँ यसमा चाहिँ अब कानुनहरूलाई प्रभावित नहुने गरी निर्णय गर्न चाहिँ जरुरी छ। र एउटा कुरा के मननयोग्य छ भने कुनै पनि कुरा लोप हुने र विनाश हुने साथै वृद्धि हुनुमा चाहिँ कुनै न कुनै कुरा गडबडी छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। कुनै न कुनै जनावरको लोप भएर बाँदरको सङ्ख्या पो वृद्धि भएको हो कि भन्ने विषयमा समेत अनुसन्धान गरिनुपर्छ।